अहिले तपाईले देखिरहनु भएको यो विद्यालय सामुदायिक विद्यालयतर्फ नेपालमै पहिलो विद्यालय, देशकै उत्कृष्ट सामुदायिक विद्यालय, 8000 भन्दा बढी विद्यार्थी भएको सामुदायिक विद्यालय। देशभरिकै विद्यालयमा सबैभन्दा बढी विद्यार्थी भएर पनि उत्कृष्ट नतिजा निकाल्न सफल विद्यालय हो कालिका मानव ज्ञान मावि। 8000 भन्दा बढी विद्यार्थी रहेको यस विद्यालयमा प्रत्येक दिन पढाइ सुरु हुनभन्दा पहिला विद्यार्थीहरूले पिटी शिक्षक हरिश ओलीको साथमा यसरी नै 15 मिनटसम्म एसेम्ब्ली गर्छन्, पिटी खेल्छन्, फिजिकल एक्सर्साइज गर्छन्, त्यस्तै राष्ट्रिय गीत गाउँछन्, सँगै नगर गीत गाउँछन्।
सबै क्रियाकलाप 12 मिनटमा सकिएर घरबाट निराश भएर आएको बच्चा पनि मानसिक रूपमा तयार भएर कक्षा कोठामा गइसकेपछि उसको दिनभरिको दिन बडा सकारात्मक ढङ्गले ऊर्जाशील भएर बित्छ।
सामुदायिक विद्यालयतर्फ देशकै उत्कृष्ट विद्यालय, सबैभन्दा धेरै विद्यार्थी रहेको, 8000 भन्दा धेरै विद्यार्थी रहेको यो कालिका मानव ज्ञान मावि बुटवल, जहाँ यो विद्यालयमा 8000 भन्दा धेरै विद्यार्थीहरू रहेका छन्। यति बेला दिनको सुरुवातसँगै पिटी खेल सञ्चालन भइरहेको छ। हामीले देख्न सक्छौँ यति बेला पिटी।
मेरो नाम हरिश ओली हो। म चाहिँ कालिका मानव ज्ञान माध्यमिक विद्यालयको खेलकुद प्रशिक्षक र पिटी प्रशिक्षकको रूपमा यहाँ कार्यरत छु। सबैभन्दा पहिला अनुशासनलाई बढीभन्दा बढी हामीले चाहिँ म्यानेज गरेका छौँ। अनुशासनले यदि चाहिँ विद्यार्थीमा अनुशासन भयो भने ती विद्यार्थी जुन ठाउँमा पनि गएर चाहिँ अब्बल साबित गर्न सक्छ। मैले पाँचवटा कुरालाई बढी महत्त्वपूर्ण चाहिँ मानेको हुन्छु। बच्चाले आमा बुवा चिनोस्, बच्चाले गुरु चिनोस्, बच्चाले विद्यालय चिनोस् र बच्चाले म को हुँ भन्ने चिनोस्। यो पाँचवटा कुरा बच्चाको मानसिकतामा नसा नसामा चाहिँ राखियो भने बच्चाकोलाई मैले ती पाँचवटा कुरा सिकेर गयो भने 4 जिपिएको रूपमा लान्छु। म 2070 सालदेखि नेपालमा प्रवेश गरेको हो। नेपालमा प्रवेश गर्दै गर्दाखेरि म आउँदै गर्दाखेरि मेरो पहिलो चाहिँ मैले जुन स्कुलमा म पढिरहेको थिएँ नेहरू स्कुलमा, त्यो स्कुलमा पढ्दै गर्दाखेरि पहिलो सिस्टम भनेकै बिहानको बिहानीले जनाउँदा चाहिँ विद्यालयको चाहिँ एसेम्ब्लीले जनाउँछ। त्यही भएर चाहिँ विद्यालयलाई व्यवस्थापन गर्नको निम्ति पहिलो कुरा सिस्टम हो। हामीले सिस्टम निर्माण गरेका छौँ। 9:55मा पहिलो घन्टी लाग्छ। 9:55मा पहिलो घन्टी लागिसकेपछि विद्यार्थी भाइबहिनीहरू सबै क्लासरुममा जानुहुन्छ। अनि क्लासरुममा गइसकेपछि पहिलो भगवान, स्कुलको पहिलो भगवान भने चाहिँ उसको क्लास शिक्षक हुनुहुन्छ। 10 बजे अर्को घन्टी लाग्छ। क्लास शिक्षक कक्षा कोठामा गएर उहाँ विद्यार्थी भाइ बहिनीको हाजिरी लाउनुहुन्छ। त्यसले के बनायो, एउटा सिस्टमलाई निर्माण गर्यो। बच्चालाई 10 बजेमा विद्यालय पुगेन भने मेरो एब्सेन्ट लाग्छ भन्ने चाहिँ मनस्थिति भयो। शिक्षकको म पनि 10 बजे पुगेन भने मेरो बच्चाको हाजिरी कसले लगाइदिन्छ भन्ने कुरालाई यसले सिस्टमले 8000 बच्चालाई पनि कन्ट्रोल गर्यो। 351 जना टिचरलाई पनि 10 बजे आउने वातावरण सिर्जना गर्यो। त्यस पश्चात 3 मिनट जति क्लास शिक्षक साथीहरूले बच्चाको पहिलो भगवान भनेकै क्लास शिक्षक हुनुहुन्छ। किन भन्दाखेरि सबैभन्दा पहिला उहाँले भाइ बहिनीहरूलाई अनुशासन, संस्कार र हजारौँको बिचमा कसरी रमाउन सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूले क्लास दिनुहुन्छ। 10:03मा अर्को घन्टी लाग्छ। अनि जब संस्कार सिक्छ बच्चाले त्यसपछि लाइनमा आउनुहुन्छ। लाइनमा आइसकेपछि 12 मिनटमा फिजिकल एक्सर्साइज गर्नुहुन्छ, राष्ट्रिय गान गाउनुहुन्छ, नगरगीत गाउनुहुन्छ, 1 मिनट 3 मिनटको पिटी खेल्नुहुन्छ। अनि सबै क्रियाकलाप 12 मिनटमा सकिएर घरबाट निराश भएर आएको बच्चा पनि मानसिक रूपमा तयार भएर कक्षा कोठामा गइसकेपछि उसको दिनभरिको दिन बडा सकारात्मक ढङ्गले ऊर्जाशील भएर बित्छ। यही अनुसार मैले देशभरिका, मलाई लाग्छ अब यो पछि तपाईँलाई मैले यो यहाँ पछि म धनगढी उपमहानगरपालिकामा जाँदैछु, त्यस्तै देशभरिका विद्यालयहरूमा पनि मैले पहिलो कुरा बिहानीले जनाउँछ भन्ने चाहिँ यो एसेम्ब्लीलाई व्यवस्थित गर्नुपर्छ भनेर आज 10 वर्ष लाग्दै गर्दाखेरि प्रदेश सरकारबाट म प्रदेश द्वितीय रत्नबाट पनि सम्मानित भइसकेको छु। अझ पनि म सिकाइ नै क्रममा छु। जो मान्छेले भन्छ रे मैले अलराउन्डर छु भन्ने अन्तिममा गएर जिरो हुन्छ रे, त्यो भनाइ चाहिँ।